नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको कप्तानमा पुनः हरिहजुर थापा। नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको कप्तानमा पुनः हरिहजुर थापा नियुक्त भएका छन्। नेपालले आगामी कार्तिक 5 देखि 11 गते अर्थात अक्टोबर 22 देखि 28 तारिकसम्म बंगलादेशको राजधानी ढाकामा आयोजना हुने काभा पुरुष भलिबल नेशन्स लीग 2025 खेल्दैछ। यसै प्रतियोगिताका लागि संघले हरिहजुरलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको हो। हरिहजुरले यसअघि पनि नेपाली सिनियर टोलीको कप्तानको जिम्मेवारी सम्हालिसकेका छन्। नेपाल भलिबल संघले आफ्नो 58औं केन्द्रीय कार्य समिति बैठक मार्फत टोलीका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षकको सिफारिसमा उनलाई पुनः कप्तानको जिम्मेवारी सुम्पिएको जनाएको छ। प्रतियोगितामा नेपालले आफ्नो पहिलो अर्थात उद्घाटन खेलमा कार्तिक 5 गते तुर्कमेनिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा सेन्ट्रल एसियाका नेपाल सहित बंगलादेश, श्रीलंका, मालदिप्स, अफगानिस्तान र तुर्कमेनिस्तान गरी 6 राष्ट्रले सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ, जसका लागि 14 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। नेपाली टोलीमा हरिहजुर थापा कप्तान, धनबहादुर भट्ट छेत्री, धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल गहतराज, शरण समारी छेत्री, शैलेन्द्र यादव, विनोद चन्द, अर्जुन नेपाली, सफल विक, रविन नगरकोटी, नृपध्वज बस्नेत, सुजन सुनार र सन्तोष राई रहेका छन्। यस्तै मुख्य प्रशिक्षकमा भरत यादव, सहायक प्रशिक्षकमा उत्सव खड्का र व्यवस्थापकमा प्रवीण श्रेष्ठ रहेका छन्।